हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ हुवावे कम्पनीको पहिलो fully bezel-less plus pop up camera भएको मोबाइलको बारेमा, यसको कन्फिगरेसन र यसको प्राइस के कति पर्छ भन्ने बारेमा। So without delay, let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावे कम्पनीले पनि आफ्नो पहिलो fully bezel-less plus pop-up camera भएको चाहिँ मोबाइललाई मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने यो मोबाइल चाहिँ छिट्टै नै मार्केटमा आउने तयारी गरिरहेको छ र चाहिँ हुवावे कम्पनीको यो चाहिँ पहिलो मोबाइल हुनेछ जसमा चाहिँ पपअप सेल्फी क्यामेरा हामीले देख्न सक्नेछौँ। 6.59 इन्चको IPS LCD plus full HD डिस्प्लेको साथमा हामीले चाहिँ कम्प्लिटली बेजललेस डिस्प्ले यो मोबाइलमा देख्न सक्नेछौँ। किरण 710 को प्रोसेसरको साथमा हामीले यो मोबाइललाई दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। जुन यिनीहरूको चाहिँ बेस भेरिएन्ट छ त्यो चाहिँ 4 GB RAM र 64 GB रोमको हुनेछ भनेपछि यसै गरी हामीले चाहिँ 6 GB RAM र 128 GB को स्टोरेज भएको मोबाइल पनि देख्न सक्नेछौँ र हामीले सजिलो तरिकाले चाहिँ 512 GB सम्मको चाहिँ आफ्नो इन्टरनल स्टोरेजलाई बढाउन सक्नेछौँ, जुन चाहिँ through the micro SD card. Huawei कम्पनीको यो मोबाइलमा हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा छ 16 + 8 + 2 मेगा पिक्सलको हामीले क्यामेरा देख्न सक्नेछौँ भने चाहिँ यिनीहरूको जुन पपअप सेल्फी क्यामेरा चाहिँ 16 मेगा पिक्सलको रहेको छ। 4000 mAh ब्याट्रीको साथमा सायद हामीले यो मोबाइलमा 18 वाटको फास्ट चार्जरलाई पनि देख्न सक्नेछौँ भनेपछि यसको जुन यो पोर्ट छ त्यो चाहिँ USB type C port रहेको छ। यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड पाइ पाउन सक्नेछौँ भनेपछि यो मोबाइलमा हामीले सम्पूर्ण सेन्सरहरूलाई देख्न सक्नेछौँ। जुन चाहिँ यिनीहरूको फिङ्गरप्रिन्ट छ यो चाहिँ पछाडि हुने सम्भावना रहेको छ। चाहिँ डिस्प्लेमा चाहिँ यिनीहरूको चाहिँ फिङ्गरप्रिन्ट नभएको, किनभने यो चाहिँ मिड बजेट रेन्जको मोबाइल उनीहरूले चाहिँ निकाल्ने तयारी गरिरहेका छन् भनेपछि हामीले चाहिँ अरू सम्पूर्ण फेस अनलक सिस्टमहरू भयो, त्यसै गरी सम्पूर्ण सेन्सरहरू जति पनि छ सेन्सरहरू चाहिँ हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। हुवावे कम्पनीको अरू मोबाइलमा जस्तो हामीले चाहिँ यो मोबाइलमा पनि गेम बुस्टको लागि टर्बो बुस्टलाई देख्न सक्छौँ, जसको मद्दतले गर्दाखेरि हाम्रो चाहिँ गेमहरू चाहिँ एकदमै स्मुथली चल्नेछ। हुन त साथीहरू, यो जति पनि कन्फिगरेसनहरू छ यो सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ लिक्स र रुमरहरू मात्रै हो। एक्ज्याक्टली अफिसियल रूपमा चाहिँ हामीलाई चाहिँ कुनै पनि अपडेट आएको छैन, तर पनि एउटा प्याटर्न लिक भएको छ जसमा हामीले क्लियरली देख्न सक्नेछौँ कि हुवावे कम्पनीले पनि अब pop up selfie camera fully bezel-less डिस्प्लेको साथमा लिएर आउने तयारी गरिरहेको छ। र साथीहरू, यदि हामीले लिक्स र रुमरको कुराहरू सुन्ने हो भने चाहिँ यहाँ चाहिँ दुईवटा लिक्सहरू भएको छ यसको चाहिँ नामलाई लिएर। एउटामा चाहिँ हामीले के देख्न सक्छौँ कि यो मोबाइलको नाम चाहिँ हुवावे Y9 2019 को चाहिँ प्राइम या चाहिँ प्रो भर्जन हुन सक्ने सम्भावना छ भनेपछि यसै गरी चाहिँ अर्को चाहिँ लिक्सको यदि हामीले कुरा गर्ने भने यो चाहिँ हुवावे पी स्मार्टको जेड एडिसनको मोबाइल हुने सम्भावना रहेको छ। हुन त साथीहरू, यिनीहरूले चाहिँ के नाम राख्छ, अब कुन नामबाट चाहिँ हामीले यो मोबाइललाई देख्न पाउँछौँ, सायद यो चाहिँ नयाँ एउटा नाम लिएर आउनेछ हुवावे कम्पनीले। तर साथीहरू, हामीले छिटो नै हुवावे कम्पनीबाट चाहिँ बेजललेस प्लस पपअप क्यामेरा भएको चाहिँ मोबाइल देख्न सक्नेछौँ। र साथीहरू, ओभरअल यो मोबाइल चाहिँ हेर्दाखेरि एकदमै राम्रो छ, लुक्स राम्रो छ, कन्फिगरेसन फाइन, किनभने मिड बजेटको यो मोबाइल हो। र यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ $300 भन्दा चाहिँ कम मूल्यमा चाहिँ यो मोबाइललाई उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन् भनेर चाहिँ यस्तो लिक्स र रुमरहरू आइरहेका छन् भनेपछि यसलाई यदि हामीले चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो भने चाहिँ 33,000 रुपियाँमा यो मोबाइल चाहिँ नेपालमा सायद हामीले। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, साथीभाइहरूसँग तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ। दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी अपडेट हुनको लागि टेक नेप्लिज च्यानल सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.